बाँकेमा ईस्लामिक कला र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले द मदर फाउण्डेशनले इहाया उल उलुम मदरसासँगको सहकार्यमा ईस्लामिक पाक कला सचेतना अभियान 2026 सुरु गरिएको द मदर फाउण्डेशनका संस्थापक डाक्टर सलाहुद्दिन अख्तर सिद्दिकीले जानकारी दिनुभयो। उहाँले पछिल्लो पुस्ता आधुनिकीकरणको नाममा आफ्नो रीतिरिवाज बिर्सँदै गएकोले यो अभियान सुरु गर्नु परेको कुरामा जोड दिनुभयो।
कला र संस्कृतिको मार्फत नेपाललाई विश्वमा चिनाउने, नेपालमा नेपालको पहिचान, नेपालीको पहिचान विश्वमा आफ्नो कला र संस्कृतिको रूपमा हुन्छ। र संयुक्त राष्ट्रसङ्घमा कुनै पनि संस्कृति र कला यस्तो छैन कि जसलाई संयुक्त राष्ट्रसङ्घले, अकवाम मुत्तहिदाले रिकग्नाइज गरेको होस्।
सो अवसरमा बाँके प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित सदस्य सुरेश कुमार चौधरीले आफ्नो कला संस्कृतिको संरक्षण गर्दै लैजानु पर्ने कुरामा जोड दिँदै समाजमा अन्तर्धार्मिक सहिष्णुता कायम गर्न सबै धर्मका समुदायले पहल गर्न आग्रह गर्नुभयो। उहाँले द मदर फाउण्डेशनले अघि सारेको ईस्लामिक पाक कला सचेतना अभियान 2026 को सफलताको कामना समेत गर्नुभयो।
मुस्लिम समुदायबाट पनि भएको छ। तपाईँहरूको संस्कृति फरक किसिमको छ, मलाई थाहा छ। शुद्ध खाना बनाउनुहुन्छ। नदी बगिरह्यो भने न चाहिँ सफा हुन्छ, नदी बगेन भने त्यो जल्छ, फोहोर जल्छ। त्यस्तै कुनै पनि जनावरलाई, प्राणीलाई काट्दा उसको रगत सबै बगाउनुपर्छ। तपाईँहरूको सिद्धान्त असाध्यै राम्रो। हलाल गरेर तपाईँहरूले खुन खानुहुन्छ।
मदर फाउण्डेशनले अभियानको रूपमा सञ्चालन गरेको ईस्लामिक पाक कला सचेतना अभियान 2026 को उद्घाटन सत्रमा मौलाना मोहम्मद इमरान, फाउण्डेशनका निर्देशक डाक्टर तरुन्नुम सिद्दिकी, रास्वपा बाँकेका अध्यक्ष हरिपाल केसी लगायतको सहभागिता रहेको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।